तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानल। आज हामी 43 नम्बर समष्टि जोन 1 काटेर मायालु बस्ती हुँदै पल्लोपट्टि रुङजुङ खोलामा आइपुगेका छौँ। विशेष यो रुङजुङ खोला काटेर पल्लोपट्टि तोरीबारी, पत्थरझोडा र तल्लोपट्टि जलपाइगुडी जिल्ला पर्ने हुन्छ। तर यो रुङजुङ खोला काटेपछि प्रस्तावित 46 नम्बर समष्टि अथवा 43 नम्बर समष्टि जोन 2 को बाटो, सर्टकट बाटो यही नै भएर जान्छ। तर 18 तारिकदेखिको जुन एउटा मुसलधारे वर्षा, जुन एउटा हात्तीसुडे पानी परेपछि यो बाटो सबै भत्किएर गयो र आवत जावत गर्न नै यो बाटो ठप्प भएपछि आज प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति, सचिव अनि सम्पूर्णको एकजुटतामा आज यो ठाउँमा एउटा पुरानो बाटोलाई फेरि मर्मती गर्ने कार्य भइरहेको छ। मैले तपाईँहरूलाई यो देखाइरहेको छु। विशेष यो मर्मती गरिरहेको कार्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महकुमा समितिका अध्यक्ष एचबी सर, त्यसरी नै युवा मोर्चा अध्यक्ष अनुप गुरुङ र पार्टीका कर्मठ सदस्य डिबी सार्कीज्यू पनि यहाँ हुनुहुन्छ। विशेष हामी यो बाटो विषय लिएर प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष पेमा योन्जनसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ।
धन्यवाद।
विशेष पेमाज्यू, धेरै दुःख भयो, 18 तारिकदेखि मुसलधारे पानी पर्यो, तपाईँहरूको थुप्रै गाउँ यहाँबाट पर्छ र यो बाटोबाट तपाईँहरू ओहोरदोहोर गर्नुहुन्छ र आज फेरि तपाईँहरूले यो पुरानै बाटोलाई मर्मती गर्ने सोच कसरी आयो?
र विशेष गरेर यो च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दलाई विशेष गरेर है तपाईँहरूको अगाडि जुन चाहिँ रिपोर्टर भाइले जुन चाहिँ प्रश्न तेर्साउनु भयो यस विषयमा भन्नुपर्दाखेरि यो रोङजोङ खोला, जुन रोङजोङ खोला भएर पोखरेबुङ ग्राम पञ्चायत अथवा प्रस्तावित 46 नम्बर समष्टि पोखरेबुङ ग्राम पञ्चायतका आम जनताहरू बजार, विभिन्न अफिसहरू, हाट बजार गर्न यो हस्पिटल यो बाटो भएर जानुपर्ने हुन कारण सालैपछि यो खोलाले बाटो बिगार्ने गर्छ। र यसपालि त झनै 18 तारिकदेखिको जुन चाहिँ अविरल वर्षाको कारणले गर्दा हाम्रो क्षेत्र अथवा दार्जिलिङ पहाड नै विध्वंस गरिएको सर्वविदितै भएको कुरो हो। र हामीले यो बाटो हामीले के अब म आफै सालैपछि आफ्नो खर्च गरेर एउटा सोसियली मान्छेको सुविधाका लागि यो बाटो बनाउने गर्थेँ। र यसपालि पनि हामीले यो विचार गरेर हाम्रो जनताहरूले दुःख नपाओस्, यहाँको विद्यार्थी, बिमारी, हाट बजार गर्ने, विभिन्न अफिसतिर काम गर्ने मानिसहरूलाई एकदमै असुविधा भएको कारणले गर्दा आज हामीले फेरि यहाँनिर एउटा बाटो मर्मती गर्ने काम गर्दैछौँ। र हुन त यो जुन चाहिँ बाटो मर्मती गरेको सायदै मैले 7-8 वर्ष भइसक्यो होला। त यतिका दिनसम्म अहिलेसम्म कसैले पनि धन्यवाद भनेर चाहिँ भनेको मैले सुनेको छुइनँ। यो कसले बनाइदियो भनेर पनि भन्दैन। र आज यहाँनिर अब रिपोर्टरको अगाडि भन्नुको तात्पर्य चाहिँ यही हो होइन, ताकि कसैले केही गरिदिँदैछ भने त्यसको अब अलिकति है धन्यवादी चाहिँ हुनुपर्छ। मानिसहरू चुभो लागेर बसिरहेको हुन्छ है, सालै पछि हामी गरिदिँदैछौँ, कति कष्ट भइरहेको छ, त यहाँ धन्यवादसम्म पनि कसैले भनेको सुनेको छैन। त त्यसो गर्दाखेरि आफूलाई त्यो जुन एउटा इच्छा छ नि, सामाजिक काम गर्ने, जनताको लागि सेवा गर्ने जुन इच्छा छ, त्यसमा पनि अलिकति आफूलाई के इच्छा नभएको जस्तो है, काम गरिदिएकोमा कसैले पनि धन्यवाद नदिएको है, कसैले पनि याद नगरिदिएको, कसैले पनि नदेखेको। यो म मात्रै होइन, जसले पनि कुनै पनि सोसियल काम समाजको लागि, समाजको भलाइको लागि काम गर्छ भने कमसेकम धन्यवादसम्म चाहिँ दिनुपर्छ। त्यसोसले गर्दा आज यहाँनिर फेरि हामीले यो बाटो बनाउँदैछौँ है। आउँदो दिनमा पनि यस्तो समस्याहरू आउँदैन भन्नु सकिँदैन। त्यस कारणले गर्दा आज फेरि हामी यहाँनिर एकजुट भएर हामी यो बाटो बनाइदिँदैछौँ। र यहाँनिर मलाई सपोर्ट गर्नका निम्ति हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा गोरुबथान महकुमा समितिका अध्यक्ष आदरणीय एचबी छेत्री सर, यसरी नै गोरुबथान महकुमा समिति युवा मोर्चाका अध्यक्ष आदरणीय भाइ अनुप गुरुङ, त्यसरी नै हाम्रो पार्टीका वरिष्ठ एउटा व्यक्तित्व, पार्टीका कर्मठ सदस्य, गोरुबथान महकुमा समितिका सदस्य आदरणीय डिबी सार्कीज्यू हामी समक्ष उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि मेरो पक्षबाट मेरो यो जनताको लागि गोरुबथान जोन 2 अथवा विशेष गरी पोखरेबुङ जीपी चाहिँ एकदमै आपत परेको छ यति बेला। आजसम्म हामीले एक हप्ता भइसक्यो पोखरेबुङको माथिल्लो भेगदेखि बाटो बनाउँदै बनाउँदै आफ्नो बलबुतामा, कुनै विभागबाट आएको यो सहुलियत होइन, आफ्नै बलबुतामा है दुःख सुख गरेर हामीले यो मेसिनहरू उपलब्ध गराएर हामी यो बाटो बनाउँदैछौँ। त्यसले गर्दाखेरि आजदेखि जुन हाम्रो जुन चाहिँ समस्या थियो ओत्लाबाडी भएर डामडिम हुँदै गोरुबथान जानुपर्ने समस्या, यो आजदेखि हाम्रो जनताले है सजिलो भएको छ हाम्रो जनतालाई र तपाईँहरूले यो उपभोग गर्न सक्नुहुनेछ।
सुन्नुहोस् न, कति छोटो पर्छ यो बाटो ओत्लाबाडी घुम्न पर्यो भनेर यो बाटो बनियो भने?
अब हेर्नुहोस्, पोखरेबुङबाट गोरुबथान अहिले जुन यो बाटो नबनिँदाखेरि जानु पर्यो भने पोखरेबुङदेखि ओत्लाबाडी मोटामोटी 22 किलोमिटर, ओत्लाबाडीदेखि डामडिम 7 किलोमिटर, अनि डामडिमदेखि गोरुबथान 13 किलोमिटर। अनि यो बाटो, यो जुन बाटो जोडिन्छ यहाँबाट चाहिँ 6 किलोमिटर र यतिको अन्तर परेको छ। हाम्रो गरिब जनताहरूले बजार हाट बजार गर्नु, अफिस जानुलाई यति विघ्न अब मार्का परिरहेको छ। भन्नुको तात्पर्य यहाँनिर 50 रुपियाँ गाडी भाडा दिएर गोरुबथान पुगिन्थ्यो भने तलबाट 150 भन्दा बेसी गाडी भाडा पर्दैछ।
झन्डै मोटामोटी तलबाट घुम्नु पर्यो भने पोखरेबुङबाट सोमबारे बजार पुग्नु पर्यो भने 24 किलोमिटर जस्तो झन्डै बेसी हुने रहेछ।
बेसी
त्यसले गर्दाखेरि यहाँबाट अब सर्टकट
बेसी मोटामोटी 40 किलोमिटर जस्तो पर्छ
40 किलोमिटर, तर घुम्दा यो सर्टकट छ र उताबाट जाँदाखेरि चाहिँ तपाईँहरूलाई 24 किलोमिटर झन्डै बेसी पर्ने रहेछ।
त्यस्तो। हजुर हजुर,
कति जस्तो भाडा भन्नु बेसी पर्छ भाडा पनि?
मोटामोटी अब डबलदेखि माथि पर्छ।
6-7 वर्षदेखि आफ्नो बलबुतामा गर्नुहुँदैछ है।
हजुर
आज पनि यो मर्मती गर्ने कसैले धन्यवाद दिँदैन भने त्यो प्रतिक्रिया नराम्रै आउँछ। तपाईँले भनिराख्नु तपाईँले र पनि तपाईँले कर्म चाहिँ गरिराख्नु भएको छ है।
हजुर हजुर,
यो बाटो तपाईँको 18 तारिकदेखि एउटा पनि गाडीहरू हिँडेको छैन।
हिँडेको छैन।
प्रस्तावित 46 नम्बर समष्टि जोन 2मा धेरै नै बिगार गरेको छ है। त्यो निरीक्षण गर्न तपाईँहरू कहाँ कहाँसम्म जाने एउटा इच्छा जाहेर गर्नुहुन्छ?
अब हामीले निरीक्षण गर्न चाहिँ अब सबै जग्गा चाहिँ हामी पुग्नु सकेको छैनौँ, किनभने हाम्रो जग्गै नै बिचल्लीमा परेको छ।
असुविधा।
बाटोघाटै थिएन, बिजुली बत्ती थिएन, पिउने पानी थिएन, नेटवर्क पनि थिएन। त्यस कारणले गर्दा फर्स्ट अफ अल चाहिँ अब म आफै त्यो चेपारामा परेको हुनाले गर्दा यो एरियाको जुन चाहिँ बाटोघाटो चाहिँ आजसम्म चाहिँ अब कम्प्लिट हुँदैछ। त हामी पुग्नु नसके तापनि जस्तै माथिल्लो एरियामा पानीको सोर्सहरू पहिरोले विध्वंस पाइपहरू लथालिङ्ग पारेको हुनाले गर्दा हामी पार्टीको पक्षबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रस्तावित 46 नम्बर समष्टि पार्टीको पक्षबाट हामीले 180 किलो अहिले टेम्पोररी पानी पिउनको निम्ति हामीले माथिल्लो एरिया हाम्रो जनताहरूले दुःख पायो भनेर हामीले 180 किलो पोलिथिन पाइप उपलब्ध गराइसकेका छौँ। अनि माथिल्लो जग्गामा अझै थुप्रै जग्गा ब्लकेट भइरहेको छ, गाउँ बस्तीको बाटोहरू अहिले पनि खोलेको छैन। र अब भोलि या पर्सिदेखि हामी जस्तै माथिल्लो तिनधुरे, कालीखोला, पल्लो एरिया तपाईँको कोलबुङ, त्यहाँनिर पनि बाटो भत्किएको कारणले गर्दा त्यहाँको मान्छेहरू पनि आवजात गर्न सकेको छैन। त्यो पनि हामी आफ्नै बलबुतामा अब जेसिबी लाएर, मेसिन लाएर त्यो सफा गरेर चाहिँ हाम्रो जनताको लागि चाहिँ सेवा गर्ने हाम्रो इच्छा छ।
यो बाटोबाट कतिवटा गाउँ भेटिन्छ
अब यो बाटो भन्नाले अब एउटा त अब पोखरेबुङ ग्राम पञ्चायत, पोखरेबुङ ग्राम पञ्चायत भनेको एप्रोक्सिमेट 4000देखि 5000 भोटर्सहरू अब छ माथि जनसङ्ख्या छ भनौँ न है।
डल्लै?
त्यस्तै प्रकारले यहाँनिर योसँग हाम्रो एडजोइनिङ एरिया पत्थरजोडा जो जलपाइगुडी डिस्ट्रिक्टमा पर्छ, पत्थरजोडाको विद्यार्थी नानीहरू पनि यही गोरुबथानमै अब पढ्ने गर्छ, आवजावत गर्ने गर्छ, अफिसहरू जाने गर्छ। र त्यसले गर्दा पत्थरजोडालाई पनि एकदमै असुविधा भएको कारणले गर्दा यो हामीले एकदमै सोचेर चिन्ता थियो हामीलाई यो कहिले चाहिँ खोल्नु सकिन्छ र आज चाहिँ हामी अब सक्षम भएको छौँ, अब सकिनु आँटेको छ यो काम पनि है। र यो काम सकिएपछि चाहिँ हाम्रो जनताले अब यो हिउँदोभरिको लागि।
रुङजुङ खोलामा अहिले हामी प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति पेमा योन्जनसँग आजको यो बाटो मर्मती विषय लिएर कुराकानी गऱ्यौँ। तल धेरै घामले पोल्यो, घाममा सहन नसकेपछि हामी अलिक शीतलमा आइपुगेको छौँ। यो 18 तारिकदेखि परेको मुसलधारे पानीले गोरुबथानको विभिन्न ठाउँमा बिगार गरेपछि आज गोरुबथान महकुमा समितिका अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष एचबी सर पनि यस ठाउँमा आइपुग्नु भएको छ। सरलाई हामी स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
सर, तपाईँहरू यसरी निरीक्षण गर्दै यहाँ आइपुग्नु भएको छ, के को लागि आउनुभएको?
र विशेष गरेर अब तपाईँहरूलाई थाहै छ, अस्ति 18 तारिक पछाडि जुन चाहिँ अविरल वर्षा भयो 4-5 दिनसम्मको, त्यो वर्षाले चाहिँ यति विघ्न क्षति गर्यो चारैतिर, पहाड मधेस प्रायः सबैतिर नै भनौँ न, एकदम बेसी क्षति गर्यो। र विशेष गरेर गोरुबथान क्षेत्र जहाँ चाहिँ हामीले अब भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई अगाडि बढाउनको लागि हामी धेरै कामहरू पनि गरिरहेका छौँ, गर्छौँ। र त्यसै सिलसिलामा हामीले आफ्नो जिम्मेवारी सम्झेर गोरुबथान भेगभरि कहाँ कहाँ के के भएको छ, कति क्षति भएको छ, कस्तो भएको छ, कति कति बिगार भएको छ आदि विषयमा सरकारलाई जानकारी गराउन, विशेष हाम्रा एमएलए साहबलाई जानकारी गराउनको लागि हामी आफै पनि साथीभाइसँग यसो दगुर्दै हिँड्दै गएर त्यसको जायजा लिँदैछौँ, कहाँ के क्षति भइरहेको छ। त्यही जायजा लिने क्रममा आज हामी यो पोखरेबुङ ग्राम पञ्चायतको छेउको रोङजोङ खोलामा आइपुगेका छौँ गोरुबथानको। र थाहा पाएअनुसार, थाहा लागेअनुसार यो जुन चाहिँ बाटो छ त्यो बाटो थियो, तर त्यो पहिरोले, पानीको बहकाउले त्यो पहिरोले गर्दा त्यो बाटो बन्द भयो। र जसको कारणले गर्दा यहाँको जनतालाई चाहिँ लगभग 30-40 किलोमिटर टाढो घुमेर अब यो पोखरेबुङको जनता यतातिर के अरे ओद्लाबाडी गएर त्यहाँबाट डामडिम भएर त्यहाँबाट गोरुबथान आउनुपर्दा धेरै समय लाग्ने, धेरै खर्च लाग्ने भएकोले स्थानीय प्रस्तावित 46 नम्बर समष्टिको सभापति श्री पेमाज्यू या सचिव श्री रतन थापाज्यू, उहाँहरूको पहलमा उहाँहरूले आफ्नो पब्लिकहरूको सुविधालाई मध्यनजर राखेर आफ्नै खर्चमा आफ्नै पाराले यसलाई स्काइभेटर लगाएर तुरन्त जोड्ने एउटा कार्यक्रम गरिराख्नु भएकोमा आज हामी आइपुगेका छौँ। र यो एउटा हाम्रो पार्टीको एउटा परिचय पनि हो, किनकि हाम्रो पार्टी कर्ममाथि विश्वास गर्छ, कर्म नै धर्म हो भन्छ हाम्रो पार्टीले। र त्यसले गर्दा यहाँहरूले निसङ्कोच निस्वार्थ हिसाबमा यो स्काइभेटर लगाएर यसरी पब्लिकको लागि जुन चाहिँ बाटो जोडिदिने र सुविधा गरिदिने उहाँहरूले काम गरिरहनु भएको छ। यसको लागि उहाँहरू धन्यवादको पक्का पात्र हुनुहुन्छ। र म आशा गर्छु यस्तै प्रकारले अरू पनि हाम्रो समष्टिहरूमा जहाँ जति बिग्रेको छ, टुटेको छ, सानोतिनो कार्यक्रमहरूलाई समष्टिको कार्यकर्ताहरूले आफ्नै सम्झेर त्यहाँ पनि आफ्नो पहलमा यसरी काम गरिदिउन् भन्ने हाम्रो निवेदन पनि छ। र हामी पनि यो जुन चाहिँ क्षेत्र छ, क्षेत्रको असुविधालाई ध्यानमा राख्दै यसलाई उच्च अधिकारी समक्ष र पार्टीका हाइकमान्ड समक्ष, साथसाथै सरकारको उच्च अधिकारी समक्ष पनि हामी यो कुरालाई पुर्याउनेछौँ र पुर्याएर चाँडोभन्दा चाँडो यस ठाउँको यो असुविधालाई निवारण गरियोस् र यो माथि प्रोजेक्ट बनियोस्, कार्यक्रम होस् र पर्मानेन्ट व्यवस्थाहरू होस् भन्न हामी चाहन्छौँ र त्यसै सिलसिलामा आज हामी आएका छौँ।
सुन्नुहोस् न, तपाईँहरू अब गोरुबथानको सुदूर क्षेत्र तोदे ताङतामा एउटा जुन दबाई खोला छ, तपाईँहरू त्यहाँ पनि पुग्नु भएको थियो, त्यहाँको अवस्था कस्तो रहेको छ सर?
गएको 3 दिन अगाडि मात्रै भनौँ, हामी त्यहाँको पनि विशेष गरेर ताङता जो चाहिँ हाम्रो भुटानसँग सम्बन्धित जोडिएको एरिया छ, जो चाहिँ 45 नम्बर समष्टिभित्र पर्छ, अर्थात् कालेबुङ जिल्लाको एकदमै सुदूर एक्सट्रिम इस्टमाथि पर्छ र त्यो ठाउँमा एउटा दबाई खोला भन्ने छ, जुन दबाई खोलाले चाहिँ तोदे र ताङताको बिचमा भएको हुनाले त्यसलाई चाहिँ त्यो खोला बढेर आएर त्यहाँको ब्रिजहरू सब डेस्ट्रोय गर्यो, बनिँदै गरेको ब्रिज पनि डेस्ट्रोय गर्यो, हुनेवाला जो प्रस्ताव ब्रिजको कलमहरू राख्ने काम भएको थियो त्यो पनि डेस्ट्रोय गरेको छ। र भनौँ भने ताङताको मान्छेलाई भारतसँग जोड्ने कुनै साधनै छैन अहिले। खोला बढेको कारणले गर्दा हिँडेर पनि तर्नु सक्दैन, त्यहाँ वर्तमानमा ब्रिज पनि निर्माण भइरहेको छैन। त्यसले गर्दा उहाँहरू भुटानको डल्लै एरिया घुमेर तल सिप्सु भएर फेरि नगरकट्टा भएर उहाँहरू चाहिँ यहाँ आउनुपर्ने स्थिति अहिले छ। र त्यसले गर्दा एक्ज्याक्टली म यहाँ आएर हेरेँ, रुङदुङ खोलामा पनि त्यस्तै भइरहेको रहेछ। जसरी त्यहाँको जनताले वारिपट्टि नआइसकेपछि धेरै दुःख भोग्नुपर्छ, त्यसरी नै यहाँको पोखरीबुङको जनतालाई पनि भयङ्कर ठुलो असुविधा भएको कुरा मैले देख्न पाएँ। प्राय प्राय सिमिलर नेचरको एउटै प्रकारको प्राकृतिक प्रकोप चाहिँ मैले यो देख्नु पाएँ।
प्राकृतिक प्रकोप यस्तो डरलाग्दो गोरुबथानमा भयो, तर पार्टीका पदाधिकारीहरू जिडीमा जाँदा पनि ताला लगाएको, खण्ड विकास कार्यालयमा जाँदा पनि भिडियो पनि नभएको, जोइन्ट भिडियो पनि नभएको, यस विषयमा तपाईँको के सोच रह्यो?
यस विषयमा हामीले धेरै पत्रचारहरू गर्ने कोसिस गऱ्यौँ र टेलिफोनिक कुराहरू पनि गऱ्यौँ। यस्तो आपतको बेलामा, आपदाको बेलामा सम्बन्धित विभाग चाहिँ एकदमै तैनात भएर बस्नुपर्ने नै हो। तर कतिपय कारणहरूले गर्दा विशेष गरेर यस्तो अवस्था आयो कि अब सम्बन्धित विभागका कर्मचारीहरू बाहिरबाट आउनु पर्यो अफिसमा, आउने बाटै कठप भएको कारणले गर्दा उहाँहरूलाई पनि धेरै असुविधा परेको कुरा हामीले थाहा पायौँ। र त्यसले गर्दाखेरि तर हाम्रो उहाँहरूलाई भनाइ छ, डिपार्टमेन्टले विशेष गरेर हाम्रो निवेदन छ, त्यो चाहिँ के छ भने ढिलै भए पनि तपाईँहरूले यो जम्मै असुविधाहरूलाई मध्यनजर गरिकन सरकारसँग हाइकमान्डसम्म तपाईँहरूले यो पुर्याएर यसको कार्यान्वयनको लागि, यसलाई प्र्याक्टिकली काममा आउनुको लागि चाहिँ तपाईँहरूले इनिसिएटिभ लिइदिनुपर्छ र जसरी भए पनि यो कामहरू चाँडोभन्दा चाँडो होस् भनेर चाहिँ म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँहरूको अहिले भेट भयो उहाँहरूसँग, कार्यालयका पदाधिकारीहरूसँग?
आजै नै हाम्रो भेट गर्ने कार्यक्रम छ र आजभन्दा पहिला उहाँहरूसँग हाम्रो भेट हुन सकेन। आज चाहिँ हामी विशेष गरेर भेट गर्ने कार्यक्रम छ। यो जम्मै कुराहरूको केन्द्रीय बिन्दु गोरुबथान भएको नाताले आज हामी गोरुबथानको यो असुविधा भएको क्षेत्रमा पनि आएका छौँ र डिपार्टमेन्टलाई यो यसको नक्साहरू सहित सबै कुरा हामी विवरणहरू बुझाउनेछौँ।
ठुलो जिम्मेवारी तपाईँहरूप्रति छ।
डेफिनेटली यो अब हामीले केही न केही हिसाबले आफ्नो जिम्मेवारीलाई वहन गर्दैछौँ, बुझिरहेका छौँ र नै हामी यो समय लगाएर यो अप्ठ्यारो जग्गाहरूमा हामी आएर केही न केही साथीहरूलाई इन्करेज गर्ने काम, जसले यो खन्ने कामहरू गर्दैछन् उहाँहरूलाई पनि अलिक सपोर्ट गर्ने कार्यक्रमको लागि, उत्साह बढाउनको लागि नै हामी उपस्थित भएका छौँ।
हामी समक्ष महकुमा अध्यक्ष एचबी सर हुनुहुन्थ्यो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र युवा मोर्चा अध्यक्ष अनुप गुरुङज्यू पनि आउनुभएको छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। विशेष हामी जहाँ उहाँ हुनुहुन्छ हामी सोझै त्यहीँ जान्छौँ र मेरा सहयोगीलाई यहीँ आइदिने म अनुरोध गर्न चाहन्छु। र विशेष तपाईँ पनि आइपुग्नु भएको छ, स्वागत छ।
सबैलाई नमस्ते गोरुबथान हेल्थ च्यानल हेरेर सबैलाई मेरोबाट नमस्कार।
नेता आएपछि जनतालाई आशा हुन्छ है, तपाईँहरू पनि निरीक्षण गर्दै आउनुभएको छ। यस विषय हेर्नुहोस् न, यो तपाईँलाई यो पल्लोपट्टि तपाईँले देखिरहनु भएको छ, क्यामेराले अहिले हामीले देखाउन सकिरहेको छैनौँ। यो अवस्था हेर्दाखेरि कस्तो महसुस हुन्छ?
यो त एकदम अब दुःख लाग्दो कुरा हो। दुःख लाग्दो अब यहाँ मात्रै नभएर धेरै जग्गामा भइरहेछ। र जुन प्रकारले अब हाम्रो यहाँको प्रस्तावित 46 नम्बर समष्टिका होइन प्रेसिडेन्ट सेक्रेटरीको जुन चाहिँ एउटा पहल थियो, उहाँले स्पेसली पेमा दाजुले जुन प्रकारले एउटा कोसिस गरेर जुन डिस्टेन्स अघि भनिसकेका छ है, घुमेर जाँदाखेरि धेरै खर्चहरू आउँछ र यो एउटा सानोलाई कभर गर्नुको लागि उहाँले जुन प्रकारले कोसिस गर्यो, स्पेसली हामी उहाँलाई धन्यवाद दियौँ। किन हाम्रो पार्टीको प्रस्तावितको प्रेसिडेन्ट हो भनेर मात्रै होइन, तर उसको जुन प्रकारको एउटा सोच, एउटा काम गर्ने एउटा छ, त्यो सोच उसको लागि धेरै राम्रो। उहाँ हिँड्नु मात्रै त्यो बनाएको होइन र सायद यो आज यो कम्प्लिट हुने बित्तिकै यसमा 6-7 महिनाको लागि आरामसे पब्लिक हिँड्नु सक्छ। र बर्खामा धेरै प्रब्लम, सायद उहाँहरूले यो जग्गाको लागि ब्रिजहरूको लागि पनि प्रोसेसिङ गरिराखेको छ होइन सम्भाग विभागहरूलाई। तर पनि अहिले एट the टाइमको लागि उसले जे गर्दैछ, म स्पेसली पार्टी मात्रै नभएर मेरो आन्तरिक मनबाट पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
हामी समक्ष अनुप गुरुङ युवा मोर्चा अध्यक्ष हुनुहुन्थ्यो। यो माथिल्लोपट्टि हामी जान्छौँ। अब सोझै क्यामेराम्यानलाई मसँग आइदिने म अनुरोध गर्न चाहन्छु। हामी माथिल्लोपट्टि जाँदैछौँ। यहाँ फर्सीटार छ यो माथिल्लोपट्टि ठाउँ। यहाँ उहाँहरूले आज यो बाटो खन्नको निम्ति यो ठाउँमा केही कुरो खानको निम्ति बन्दोबस्त गरेको जस्तो मैले देखिरहेको छु। विशेष उहाँहरूसँग हामी कुराकानी गर्दै यहाँ फर्सीटार मात्रै नभएर नोमकाहरूलाई पनि हामीले देखिरहेको छौँ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। विशेष समक्ष हामीसँग त एकदमै यहाँ नजिकका हुनुहुन्छ सर्वदन राई, तपाईँलाई म स्वागत जनाउन चाहन्छु।
हजुर नमस्कार।
कस्तो लागिरहेको छ आज प्रस्तावित 46 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यो बाटो खनिदिँदा र मर्मती गरिदिँदा?
यो एकदमै राम्रो काम हो, किनभने एउटा बाटोदेखि अर्को बाटो जोडिनु भन्ने कुरो एकदमै राम्रो हो। र जुन एउटा पार्टीगत हिसाबले यहाँनिर आज स्काइबाटर लाएर बाटो जोड्ने कार्यक्रम गरेकोमा एकदम राम्रो र उहाँ पार्टीको कार्यकर्तालाई म धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन्छु।
सुन्नुहोस् न, अघि प्रस्तावित 46 नम्बर समष्टिका अध्यक्ष पेमा योन्जनज्यूले भन्दै थियो 6-7 वर्षबाट यसरी नै मर्मती गरिराख्नुपर्छ, यो बाटोमा लाई एकदमै दुःख छ भनिराख्नु, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भनेदेखि चाहिँ यो क्षेत्रको हामी एकदम लोकल र हामीले एकदमै दुःख छ। यो पोख्रेबुङ जिपीदेखि गोरुबथान जो हाम्रो एउटा ब्लक अफिस छ, त्यो अफिस जानु, कुनै पनि स्कुल, विशेष गरेर हाम्रो नानीहरू यो खोला तरेर जानुपर्छ स्कुल, जुद्धवीर स्कुल या कुनै पनि स्कुल हाम्रो प्रायः गोरुबथानै हो। र त्यो गर्दाखेरि चाहिँ पार्टी तर्फबाट हुन्छ या सरकारी हिसाबबाट हुन्छ, डिपार्टमेन्टपट्टिबाट यहाँनिर हामीलाई कुनै पनि एउटा व्यवस्था झट्टैभन्दा झट्टै गरिदिए हामीले एकदमै हामी आभारी रहन्थ्यौँ
आभारी रहनु। धेरै यहाँबाट जोड्छ है, वर्षैपछि दुःख पाउनु हुँदैछ। तपाईँ त अलिक पल्लोपट्टिको हुनुहुन्छ है, तपाईँहरूको गाउँ त ठिकै छ, तर त्यहाँबाट पनि यो गाउँमा आउनुभएको छ सहयोगको लागि।
एकदमै। हजुर हजुर हजुर, एकदमै गाउँ चाहिँ ठिकै छ। हजुर हजुर, आउनुपर्छ। हजुर, के गर्नु।
हामी समक्ष यहाँ सर्वदन राई हुनुहुन्थ्यो र कोही पनि यहाँ हामी भेट्यौँ भने फेरि केही कुराकानी गर्नेछौँ। समाजसेवक, समाजको लागि केही गर्छु भन्ने धेरै धेरै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिसँग उहाँ संलग्न हुनुहुन्छ डिबी सार्कीज्यू। उहाँ पनि आज यो निरीक्षण गर्दै यो ठाउँमा आइपुग्नु भएको छ र उहाँको सोच के रहेको छ, सरलाई स्वागत जनाउन चाहन्छु।
र धन्यवाद यहाँहरूलाई।
विशेष तपाईँ पनि आज यहाँ आइपुग्नु भएको छ, त्यसै पनि तपाईँ सोसियल वर्कर है, यस्तो खालको अवस्था हेर्दा कस्तो महसुस हुन्छ?
अब यो सङ्कटको घडीमा हामी समाजमा बस्ने सामाजिक प्राणी भएपछि आफूले सके जति र जाने जति त समाजको निम्ति केही गर्नै पर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब आज जुन यो रुङदुङ खोलामा जुन प्रकारको मान्छेको असुविधालाई मध्यनजर राखेर हाम्रा पेमाज्यूले जुन कदम चाल्नुभएको छ, यो एकदमै सराहनीय कार्य छ। किनभने यो गोरुबथानसँग जोडिने यो 46 समष्टि अन्तर्गत धेरैवटा गाउँ ग्राम पञ्चायतहरू पर्न जान्छ र यो गोरुबथान मुख्य कार्यालय नै गोरुबथान भएकोले गर्दाखेरि र यो मार्गद्वारा यहाँको जनता जनार्दनलाई एकदमै सुविधा भइरहेको थियो। तर यो खोलामा भएको कारणले गर्दाखेरि बाढीले यो अस्थायी बाटोहरू वर्षेनी लाने गर्छ र यसपालि पनि यो मुसलधारे वर्षाको कारणले गर्दाखेरि यहाँको जुन यातायात व्यवस्था थियो यो विच्छेद हुन गएको थियो र यो पारिपट्टिका गाउँलेहरूलाई सोमबारे बजार, स्कुल, गोरुबथानका धेरै कार्यालयहरू पर्ने गएको कारणले गर्दाखेरि एक फन्को लाएर तल ओद्लाबाडी डामडिम हुँदै गोरुबथान आउनुपर्ने धेरै लामो बाटो अनि धेरै खर्च पनि बेसी पर्ने हुनाले अब यहाँबाट जुन मोटामोटी बाटो खोल्नाले चाहिँ समयको बचत अनि साधारण जनतालाई धेरै सुविधा हुने भएको कारणले गर्दाखेरि यहाँनिर वर्षेनी यसरी नै आफ्नो बलबुतामा यहाँका समाजसेवीहरूले गर्ने गर्छन् र आज जुन जमर्को गर्नुभएको छ यसलाई बडा खुसी महसुस गर्दै म पनि यहाँनिर यसो कमसेकम उपस्थित दिन इच्छा भएर यहाँ आइपुगेको छु।
हामी समक्ष डिबी सार्कीज्यू सोसियल वर्कर र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिसँग संलग्न हुनुहुन्छ र यो सम्पूर्ण रिपोर्ट हामी नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई प्रसारण गर्दै अहिलेलाई भने म लगायत मेरा सहयोगी प्रणेश राई हजुरहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।